ग्राङ आवाज आयो, भित्ता भित्ता ठोकियो, माथि कन्टेनरलाई हान्यो, पसल अगाडि आएर प्लेन जल्यो, बिजुली चम्के जस्तो भएको थियो। दुर्घटना भएको जहाज पनि 23 वर्ष पुरानो भएको भन्ने सुनिरहेको छु मैले यो।
हजुर नमस्ते।
नमस्ते हजुर।
तपाईँकै ठ्याक्कै पसल अगाडि जहाज दुर्घटना भयो होइन आज?
भयो।
यो कस्तो अवस्था थियो त्यतिखेर बताइदिनु न।
अब भनेर भन्ने के भन्ने खै, यो बिजुली चम्के जस्तो भएको थियो।
बिजुली चम्के जस्तो भयो।
ग्राङ आवाज आयो, भित्ता भित्ता ठोकियो, माथि कन्टेनरलाई हान्यो, पसल अगाडि आएर प्लेन जल्यो।
तपाईँले के सोच्नु भएको थियो, के भयो भन्ने जस्तो लाग्थ्यो तपाईँले त्यस्तो हुँदा?
के सोच्नै भ्याइएन नि, भाग्नपट्टि चाहिँ लाग्यो।
ए तपाईँ भाग्नुभयो?
अनि यहाँ अगाडि त्यत्रो दुर्घटना हुँदा त कहाँ बसेर भाग्नुपट्टि चाहिँ लाग्यो। बरु हामीभन्दा पछि आउने बाहिरको मान्छेले चाहिँ के देखे, बरु हामी चाहिँ भाग्नुपट्टि लागेर डरले कि
ए त्यहाँ हो नि बस्तीमा भएको भए त यसले त होइन ठुलो।
धेरै ठुलो नोक्सान हुन्थ्यो बस्तीमा भएको भए।
अनि त्यस पछाडि तपाईँहरू त्यहाँ जलिसके पछाडि अब कति बेर पछाडि दमकल आयो, कति बेर पछाडि प्रहरी, आर्मी, सशस्त्र प्रहरीहरू आयो, के थाहा पाउनुभयो?
पहिलो दमकल त समयमा आएको हो, समयमा आयो तर ठाउँमा आउन सकेन। पहिलो चाहिँ अरू त अलिक ढिलै नै गरे,
के अनि त्यो पहिलो दमकलले त्यो आगो निभाउन प्रयास गरेन?
प्रयास गरे ठाउँमा आउन सकेन।
हजुर।
जुन ठाउँमा चाहिँ प्लेन झऱ्यो त्यो ठाउँमा चाहिँ आउन सकेन, माथि नै बस्यो। माथिको जुन पाखामा आगो लागिरहेको थियो प्लेनको भग्नावशेष टुक्राहरू माथि चाहिँ त्यो भिरालोमा थियो क्या, त्यो त्यहाँको चाहिँ आगो निभाउन लाग्यो पहिलो दमकल।
हजुर।
प्लेन झरेको ठाउँमा चाहिँ आएको भए क्षति धेरै नै न्यून हुन्थ्यो।
जस्तै आर्मी प्रहरी चाहिँ कति बेर पछाडि आयो?
लगभग आइपुगे 5-7 मिनटको अन्तरमा आर्मी पुलिसहरू आइपुगे, 5-7 मिनटको अन्तरमा। तर दमकलको हिसाबमा चाहिँ अलि ढिला नै आइपुग्यो एउटा घटनास्थलमा चाहिँ।
जसरी पाइलट चाहिँ सकुशल उद्धार गरियो भन्ने खालको कुरा आएको थियो होइन, जो जल्दी गरेको अवस्थामा पाइलटलाई उद्धार गरियो कि कसरी गरियो, के देख्नुभयो तपाईँले?
त्यो चाहिँ खै अब मैले पनि त्यो चाहिँ पाइलट चाहिँ सकुशल हुनुहुन्छ भन्दा चाहिँ मलाई पनि अचम्म लागिरहेछ। त्यो घटना देख्दा बाँच्न नपर्ने हो। अब भिडभाड भएपछि हामी त्यहाँ जान सकेनौँ होइन। आगो त धेरै ठुलो चाहिँ आगो लागेको हो, अब बडाङ बडाङ पड्किरहेको थियो, पड्केर मान्छेको लास पड्क्यो कि त्यो के पड्क्यो, अब त्यो पड्केर हामी छेउमा जान सक्ने कन्डिसनै थिएन। लगभग 8-10 मिनटपछि नै अलिकति साम्य भएर चाहिँ गएको मान्छेहरू अब धेरै पछिसम्म उद्धार गरिएको थिएन। कसरी चाहिँ अब चाहिँ हस्पिटल लगेर उहाँहरू चाहिँ सकुशल हुनुभयो, त्यो चाहिँ हामीलाई पनि
तपाईँ पनि आफै अचम्मित हुनुहुन्छ पाइलट चाहिँ कसरी बच्नुभयो भनेर, किन भन्दा जहाज त खरानी नै भएको छ।
खरानी नै भएको छ, हामी आफै अचम्मित छौँ नि।
कतिपयले चाहिँ माथि कन्टेनरमा ठोकिँदै, कन्टेनरमा ठोकिसकेपछि यता पहाडमा ठोक्यो, पहाडमा ठोकिसकेपछि बल्ल जहाज जलेर भुइँमा भयो भन्ने सुन्यो होइन, तपाईँले पनि त्यही देख्नुभयो।
सही हो, सही, माथि नै आगो त माथिबाटै लाग्दै आएको,
तर कन्टेनरमा ठोकिँदाखेरि त्यहीँ पाइलट खस्नुभयो अथवा झर्नुभयो भन्ने खालको कुरा सुनेको थियौँ कि हामीले,
त्यो होइन, त्यो चाहिँ गफ हो।
कि पाइलटै बिना यो गुदी उडिरहेको रहेछ र कि अटो पाइलटमा?
त्यो त हामीलाई के थाहा हुन्छ र, हामी यहाँ जमिनमा बसेका मान्छेलाई अब प्लेनभित्र क्र्यास भएको प्लेनभित्रको त हामीलाई के छैन, के नै आइडिया हुन्छ र।
त्यही त। भन्नाले त्यो अवस्था देख्दा जे होस् उहाँ उद्धार हुनु, उहाँ सकुशल हुनु त एकदमै यो चमत्कार सौभाग्यको कुरा हो, तर उहाँ चाहिँ कसरी बच्नुभएछ?
यो चमत्कार हो, यो सौभाग्य कुरा हो। जुन त्यो घटना हेर्दाखेरि मान्छे भनेको कुनै पनि जीवित हुने सम्भावना म चाहिँ ठान्दिनँ। मेरो चाहिँ हिसाबले हुनुहुन्छ भने उहाँ चाहिँ नयाँ जीवन लिएर आउनुभएको हो।
तपाईँले आँखै अगाडि देखेको यो जिन्दगीको सबभन्दा ठुलो,
पहिलो घटना, जिन्दगी पहिलो घटना भन्नु सकिन्न।
आज राति सपनामा नि आउँछ होला यो घटना। मन कस्तो भइरहेछ तपाईँलाई? एकदमै डर लागिरह होला।
अहिले त डराएको छैन, त्यतिखेर त अब ठाउँ छोडेर भाग्यो हामी पनि।
जसरी अब धेरैजना चाहिँ 19 जना मध्ये धेरैजनाको मृत्यु भएको भन्ने खालको खबर आएको छ होइन, तपाईँले ती व्यक्तिहरूलाई चाहिँ जसै जहाजबाट उद्धार गर्न प्रयास गरेको अथवा उद्धार गरेको देख्नुभयो कि देख्नु भएन तपाईँले?
जहाजबाट उद्धार गर्न जाने सम्भवै थिएन नि, छेउमा जाने त कुरै थिएन। र आगोको ज्वाला त्यत्रो मुसलको आगोको अगाडि को जाने? दमकलै तपाईँको चाहिँ झन्डै 8-10 मिनट पछाडि आइपुग्यो होला दमकलै जाने त सम्भवै थिएन नि त।
कोही जहाजबाट फुङ्गाल्न खोजेको अथवा केही गरेको तपाईँले देख्नुभयो?
त्यस्तो त सम्भव, त्यो बिजुली चम्के जस्तो चाहिँ भइरहेको थियो त जहाजमा कसरी हाम फाल्छ? त्यो हाम फाल्ने नै हाम फाल्न सोच्न बिचराहरूले त्यहाँभित्र हुनेले हाम फाल्ने होइन, सोच्न पनि भ्याएनन् होला।
कति मिनटको अन्तरालमा जहाज चाहिँ खरानी नै भयो, खरानी नै भएको अवस्था देखिएछ होइन?
अब खरानी भएको ठाउँ त भिडभाडले सबै हामी पनि त्यहाँ गएनौँ, यहाँ अलिक म यहाँ बसेँ। लगभग चाहिँ 15-20 मिनट त आगो त राम्रैसँग लागिरह्यो र तपाईँको पुरै आगोको नियन्त्रण गर्न त लाग्यो होला आधी घन्टा चाहिँ।
अब यसरी नेपालको जहाज दुर्घटना भइरहन्छ, तपाईँ त जहाज उडिरहने ठाउँमा देखिरहने ठाउँमा हुनुहुन्छ। जस्तै योभन्दा पहिला पनि पोखरा दुर्घटना भएको आलो घाउ अझै हामीसँग छँदैछ, यस पछाडि पनि फेरि अर्को जहाज दुर्घटना भयो। यो खासमा तपाईँले यो नेपालको यो जहाजमै कमजोरी छ, पुराना जहाज लिएर चलाएको भन्ने खालको कुरा पनि आएको छ होइन, जहाजमा कमजोरी छ जस्तो लाग्छ कि यो के सिस्टममा यस्तो छ कि जस्तो लाग्छ कि तपाईँलाई के लाग्छ आम सर्वसाधारणको रूपमा,
अब यो विषयमा अब हामीले कसरी भन्ने खै, अब त्यो त राज्य पक्षले अब मनमा लागेको कुरा चाहिँ जहाज थोत्रै भएर भन्ने कुरा आइरहेछ, म पनि त्यसमै सहमत जनाउँछ थोत्रै होला।
यो तपाईँलाई मनमा लागेको कुरा? थोत्रो जहाज चलेको कारणले गर्दाखेरि यहाँ अबोध नेपाली नागरिकहरूले चाहिँ ज्यान गुमाउनु पर्ने भएको छ।
अब मैले सुनेको छु आज चाहिँ दुर्घटना भएको जहाज पनि 23 वर्ष पुरानो भएको भन्ने सुनिरहेको छु मैले। यो 23 वर्ष भन्ने सुनिरहेको छु, अब कतिसम्म सत्य हो यो चाहिँ मलाई पनि थाहा भएन।
23 वर्ष पुरानो जहाज।
अब भर्खर सुन्नमा आएको यो कतिसम्म सत्य हो। नेपाल आउने भनेको सबै थोत्रो जहाजहरू रिपेयर गरेर ल्याउने हो, नयाँ जहाज त खरिद गर्न सक्ने यिनीहरूले त अलिकति सम्भव जस्तो पनि देखिन, अलिकति ठुलै रकम चाहिँ लाग्ने भएको नै सबै थोत्रो किनेर ल्याएर यहाँ चलाउने रहेछ यिनीहरूले।
अब यो घटना भइसके पछाडि नेपाल सरकारले चाहिँ के सिकोस्, के पाठ सिकोस् अबका दिनमा भन्ने चाहनुहुन्छ तपाईँले आम नागरिकको रूपमा?
बारम्बार भइरहेछ, बारम्बार भइरहेछ। अब हामी एउटा सर्वसाधारणले भनेर यिनीहरू सुन्नेवाला पनि छैन, गर्नेवाला पनि छैन। अब के चाहिँ हामीले पाठ सिकाउन सकिन्छ? कस्तो कस्तो विज्ञले सिकाउन सकेको छैन। अब हामी यहाँ बसेर के सिकाएर सिक्लान् र यिनीहरूले?
विज्ञले सिकाएको पनि सिक्दैनन् यिनीहरू फेरि, होइन?
सिक्दैन, सिक्दैन, यिनीहरू सिक्दैन। यो कुर्सीको लागि र भ्याएका छैनन् यिनीहरूले। अब
अब अलि अस्ति दुईवटा बस दुर्घटना हुँदा सत्ता परिवर्तनको होडबाजीमा थिए, होइन? त्यतिखेर त कतिपयले भन्ने गर्थे यो सत्ता परिवर्तन नभएको कारणले गर्दा दुर्घटना घटेको भनेर। अहिले केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, अहिले दुर्घटना घट्यो कसको कारणले घट्यो, होइन? अब यो तपाईँले चाहिँ यो थोत्रा जहाज परिवर्तन गरेर नयाँ ल्याएर चलाउनु पर्छ अथवा सिस्टममा चलाउनु पर्छ भन्ने खालको तपाईँको माग हो आम नागरिकको रूपमा?
त्यो त एकदम त्यो त सब मेरो होइन कि अब सबैको हुनुपर्ने नै त्यही हो। अब त्यही नै हो। नयाँ जहाज ल्याएर सुरक्षित उडान गर्दादेखि हामी सुरक्षित हुन्थ्यौँ भनेर त्यो त हो नै। तर कुन निकायले चाहिँ नियन्त्रण गर्ने यो उसलाई चाहिँ? अब कहाँबाट चलाएछ, कसको मातहतमा छ? अब यो नागरिक उड्डयन प्राधिकरणको हातमा मातहतमा हो कि होइन? अब बाहिर त हाम्रो नजरमा त उसकै चाहिँ जिम्मेदारी ठान्छौँ। के हो, कसले चलाउने, अब त्यो हामीले चाहिँ यो सोच्न सक्ने ऊ होइन।
अब तपाईँ जुन जहाज दुर्घटना भइसकेपछि भाग्नुभयो, भागेर आउनुभयो फर्केर, होइन? त्यस पछाडि चाहिँ उद्धार गर्न यताउता हारगुहार गर्न यताउता मान्छेलाई बोलाउने यताउता गर्नुभयो कि के गर्नुभयो?
त्यो हारगुहार गर्ने सम्भवै थिएन, थिएन, थिएन।
सम्भव थिएन है।
त्यो तपाईँको त यो एरिया छ नि, जुन म बसेको एरिया छ नि, यो ठाउँमा आगोको ज्वाला र तपाईँको धुवाको मुस्लो नै ढाकेको थियो कि त्यहाँ तपाईँको लगभग 4-5 मिनट त त्यतापट्टि हेर्न सक्ने सम्भव नै थिएन।
त्यतिखेर त यहाँ सुनसान थियो होला। कतिजना जति हुनुहुन्छ प्रत्यक्ष रूपमा देख्ने, तपाईँलाई याद छ कि तपाईँ एक्लो
ए हामी यहाँ प्रत्यक्ष देख्ने हुन्छ त्यो केही न यो ग्यारेज भएको कारणले अब यहाँ केही न 15-20 जना त प्रत्यक्ष देख्ने हुन्छ।
प्रतक्षदर्शी हुनुहुन्थ्यो, होइन? हस्, जानकारीलाई धन्यवाद।
हस्, धन्यवाद। त्यो हारगुहार गर्ने सम्भवै थिएन, थिएन, थिएन।
सम्भव थिएन है।
त्यो तपाईँको त यो एरिया छ नि, जुन म बसेको एरिया छ नि, यो ठाउँमा आगोको ज्वाला र तपाईँको धुवाको मुस्लो नै ढाकेको थियो कि त्यहाँ तपाईँको लगभग 4-5 मिनट त त्यतापट्टि हेर्न सक्ने सम्भव नै थिएन।
त्यतिखेर त यहाँ सुनसान थियो होला। कतिजना जति हुनुहुन्छ प्रत्यक्ष रूपमा देख्ने, तपाईँलाई याद छ कि तपाईँ एक्लो
ए हामी यहाँ प्रत्यक्ष देख्ने हुन्छ त्यो केही न यो ग्यारेज भएको कारणले अब यहाँ केही न 15-20 जना त प्रत्यक्ष देख्ने हुन्छ।
प्रतक्षदर्शी हुनुहुन्थ्यो, होइन? हस्, जानकारीलाई धन्यवाद।
हस्, धन्यवाद।